मनसुन आउँदा जसरी पानीका थोपाहरू लिएर त्यो तातेको जमिन चिसिन्छ, त्यसै गरी मेरो एक्लोपनको शून्यता बर्सिरहेको पानीको स्वरमा आफै कतै मिसिन्छ। जसरी बादल खुला भएर बर्सिदिन्छ, जसरी बादल खुला भएर बर्सिदिन्छ, लाग्छ बर्सिन दिउँ आफ्ना उकुस मुकुस भएका भावनाहरूलाई आँखाबाट। तोडिदिउँ सबै बन्देजहरू, छोडिदिउँ सबै चिन्ता अनि भिजौँ आनन्दले त्यो झरीमा। मनसुन आउँदा केही पुराना यादहरू बोकी आउँछ। साथीहरूसँगै कागजको डुङ्गा खेलाउँदा जितेको, आमाको नजरबाट लुकी लुकी छतमा गई भिजेको, तातो चिया पकौडा अनि पोलेको मकैको स्वाद, माहौल सँगसँगै मनसुनले ताजा गराइदिन्छ याद। मनसुनले एकै पटकमा पुरै प्रकृतिको तिर्खा मेटाउँछ। लामो समय धैर्य गरेको माटोले पनि आफ्नो सुगन्ध भेटाउँछ। त्यसैले त महसुस हुन्छ चिसो बताससँगै माटोको मिठो सुवास। अहिले जुन परिस्थिति भए पनि सबै ठिक हुन्छ भन्ने आभास। मनसुन आफै केही समयका लागि आएर जान्छ, केही परवाह नगरी केवल आफ्नै नियम मान्छ। लाग्छ मनसुनले भन्न खोज्दैछ, धैर्य गर, तिम्रो पनि दिन आउँछ। अहिले छाएका उदासीका काला बादलहरू हटेर जीवनमा फेरि उज्यालो छाउँछ। मनसुन आउँदा प्रिय साथी फर्के जस्तो लाग्छ, जसलाई भेट्न साथ जीवनमा नयाँ ऊर्जा जाग्छ। अब मनसुन जस्तै नहिचकिचाई आफ्नो जीवनको प्रमुख पात्र आफै बन्छु। अर्को पटक मनसुन फर्किँदा उसलाई नयाँ मको कहानी भन्छु, उसलाई नयाँ मको कहानी भन्छु।